बडा दशैंलाई लक्षित गर्दै आउँदो 16 देखि सुरु भई 26 गतेसम्म सञ्चालन हुने ललितपुर मोबाइल एक्सपो 2074मा मोबाइल खरिद गर्ने ग्राहकले 7 देखि 70% सम्मको छुट पाउने भएका छन्। अझ ललितपुर मोबाइल कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतका अनुसार एउटा मोबाइल खरिद गर्नेले झोलाभरि उपहार पाउनेछन्। ललितपुर मलमा सुरु हुने ललितपुर मोबाइल एक्सपोमा के कस्ता छुट पाउनेछन् त ग्राहकले?
मोबाइल किनेर नै हात त्यसै खाली गएन होइन, त्यसमाथि पनि उपहार छ भनेपछि अब डबल डबल झोला लिएर यहाँ चाहिँ नि तपाईँको धोक्रै लिएर आउनुपर्छ। मोबाइल किन्दा उपहारै उपहार भनेपछि मोबाइलसँगै अब धोक्रोमा उपहार लिएर जानुपर्छ। हात खाली नजाने उपहारमा त अब हामीले मोबाइलसँगै भनौँ न यो पेन ड्राइभहरू होइन, मेमोरी कार्ड, ब्लुटुथ स्पिकर, कपहरू, अनि त्यस्तै गरी हामीसँग हेडसेटहरू छ होइन, पावर ब्याङ्कहरू, अनि त्यस्तै चाहिँ नि हामीसँग टर्च लाइटहरू छ होइन, साबुनहरू छ होइन। अब यो विभिन्न यो भनौँ न कम्पनीको अहिले चाहिँ यो ठुल्ठुलो मोबाइल सेटहरूमा अब ब्रान्डेड वाइन उस्कीहरू पनि छ। यस्तो किसिमको सबै मोबाइलमा चाहिँ कुनै न कुनै उपहारहरू छ।
हरेक मोबाइल खरिदमा हात खाली नजाओस् भन्नका लागि केही न केही उपहार राखिएको छ। Power bank, memory card, Bluetooth, headphone, printed cup, selfie stick, headphone, speaker लगायत उपहार राखिएको यस एक्सपोमा स्क्रैच अफर, SMS योजना, बम्पर पुरस्कार, बाइक उपहार, क्यासब्याक, विभिन्न देशको टुर लगायतका मोबाइल खरिदमा लागू भएका योजना पनि एकैसाथ उपलब्ध हुनेछन्। खास गरी Samsung, Huawei, Gionee, Colors, iPhone, HTC, Microsoft phone, DTC, OBI, Lava, Sony, ZTE फोनहरू रहने यस एक्सपोमा उपहारै उपहार राखेकोमा ग्राहकहरूको बाढी लाग्नेमा आयोजक पक्ष ढुक्क छ। दशैं तिहारको अवसर पारेर विभिन्न ब्रान्डका मोबाइलहरू राखिने एक्सपोका सम्बन्धमा ललितपुर मलका अध्यक्ष नेपाल डङ्गोल यसरी प्रश्न पार्छन्।
खास अब दसैँलाई नै भन्दाखेरि पनि फरक नपर्ला। वास्तवमा हाम्रो चाहिँ यो ललितपुर मल हामीले चाहिँ सञ्चालनमा ल्याएको भरौको चाहिँ ट्याक्स सिटीबाट हो। त्यही अर्थमा हामीले चाहिँ ललितपुर मलको चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा हामीले चाहिँ ललितपुर मोबाइल कम्प्लेक्स प्राइभेट लिमिटेडसँगको सहकार्यमा हामीले चाहिँ मोबाइल एक्सपो गरिरहेका हौँ।
अनि यो मलले सधैँ एक्सपो नै गर्ने, मोबाइल एक्सपो नै गर्ने गर्छ होइन, यसको रिजन चाहिँ के होला?
अब मोबाइलको मार्केट नेपालमा पनि व्यापक भइरहेको अवस्थामा हामीले काठमाडौँबाट नजिक ललितपुर भए तापनि ललितपुरमा चाहिँ सीमित पसलहरू बाहेक यस्तो व्यवस्थित मार्केट नभएको अवस्थामा हामीले ललितपुर मलले मोबाइलको चाहिँ व्यवस्थित मार्केट बनाउने क्रममा यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा हामीले डेभलप गरेर मोबाइल हबको रूपमा हामीले चाहिँ यहाँ विकास गरेका छौँ। त्यही कारणले पनि हामीले चाहिँ व्यवस्थित मार्केटको चाहिँ प्रवर्धनको लागि र हाम्रो ग्राहक ललितपुरवासीहरूलाई, विशेष ललितपुरवासीहरूलाई चाहिँ अझ सुविधा सम्पन्न ठाउँको चाहिँ व्यवस्था गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिनुको लागि नै हामीले चाहिँ यो मोबाइल एक्सपो गरिरहेका छौँ। र ललितपुरवासीहरूलाई चाहिँ हामीले नयाँ मोबाइलहरू र जुन लेटेस्ट टेक्नोलोजीको चाहिँ नयाँ नयाँ चाहिँ अब मोबाइलसँग रिलेटेड कुराहरूलाई चाहिँ हामीले चाहिँ जानकारी गराउने र उहाँहरूलाई सहज रूपमा उपलब्ध गराउने गरिकन हामीले चाहिँ र सस्तो राम्रो हिसाबले पनि उहाँहरूलाई चाहिँ एउटा छुट दिएर हामीले चाहिँ यो कार्यक्रम आयोजना गरिरहेका हौँ।
उपभोक्ताले चाहिँ ललितपुर मल र ललितपुर मोबाइल कम्प्लेक्स किन भिजिट गर्ने?
यो एक त यो सांस्कृतिक नगरी हाम्रो ललितपुरको केन्द्रबिन्दु यो लगनखेलमा अवस्थित छ र यहाँ चाहिँ कुनै पनि काठमाडौँ लगायत नेपालको कुनै पनि ठाउँबाट यो डाइरेक्ट सम्पर्कमा रहेको ठाउँ पनि हो। र हामीले चाहिँ ललितपुर मललाई चाहिँ हामीले चाहिँ लेटेस्ट टेक्नोलोजी अनुसारको हामीले चाहिँ यो बिल्डिङलाई चाहिँ हामीले चाहिँ लेटेस्ट टेक्नोलोजी अनुसारको चाहिँ सुविधा सम्पन्न बिल्डिङको रूपमा हामीले चाहिँ डेभलप गरिसकेका छौँ। र यहाँ चाहिँ त्यही अनुसारको चाहिँ हामीले चाहिँ मोबाइल हबको रूपमा चाहिँ हामीले सबै ब्रान्डेड नेपालमा जति पनि लेटेस्ट टेक्नोलोजीको चाहिँ मोबाइल आउँछ हाम्रो ललितपुर मलमा पनि उहाँहरूले पाउन सक्नुहुन्छ। र त्यसलाई चाहिँ हामीले राख्ने गरिकन हामीले चाहिँ यो पसलहरूलाई पनि हामीले चाहिँ पसलहरूले पनि यसको लागि चाहिँ एकदम मिहिनेत गरिराख्नु भएको छ। त्यस कारणले पनि हामीले चाहिँ मोबाइल हबको रूपमा चाहिँ हामीले चाहिँ डेभलप गर्न गइरहेका छौँ।
नेपालको सबैभन्दा ठूलो मल्टिब्रान्ड मोबाइल सोरुम रहेको यस कम्प्लेक्सले मोबाइल खरिदमा सबै खाले ग्यारेन्टी दिने बताउँछन् अध्यक्ष बस्नेत।
हाम्रो यो मोबाइल एक्सपो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ होइन, अब हाम्रो एउटा यो ललितपुर मोबाइल कम्प्लेक्स अब नेपालकै सबभन्दा ठुलो मार्केटको रूपमा चाहिँ स्थापित भइसकेको छ होइन। ग्राहकलाई चाहिँ भनौँ यहाँ ठगिँदैनन्, यहाँ चाहिँ मूल्य ग्यारेन्टी हुन्छ। अन्य मार्केटमा चाहिँ ग्रे प्रोडक्टहरूले चाहिँ ग्राहकलाई ठगिरहेको अवस्था छ। यहाँ चाहिँ ग्राहक नठगिने र ग्राहकको पनि चाहिँ भनौँ कसैले ठग्यो भने नि हामीले ग्यारेन्टी लिने कि हामी हाम्रो नम्बर पनि दिन्छौँ।
किनभने ग्राहकलाई चाहिँ नि कुनै पनि हिसाबमा ठग्नु हुँदैन। ग्राहकलाई चाहिँ एउटा बलियो सेट दिनुपर्छ, त्यसमाथि ओरिजिनल दिनुपर्छ होइन, त्यसमाथि मूल्य पनि ग्यारेन्टी दिनुपर्छ।
अब मोबाइल भन्ने बित्तिकै, मोबाइल किन्ने भन्ने बित्तिकै न्यु रोड जाने एउटा ट्रेन्ड छ होइन?
हजुर,
न्यु रोड छोडेर किन ललितपुर मोबाइल कम्प्लेक्स आउने?
हामी पनि न्यु रोडकै प्रोडक्ट हो, हामीले नै न्यु रोड बनाएको हो। अहिले हामीले ललितपुर मोबाइल कम्प्लेक्स बनाएका छौँ र न्यु रोडमा भन्दा पनि अब भनौँ न यो ललितपुर नजिक पर्नेहरूलाई, जस्ता भक्तपुरका मान्छेहरूलाई, कलङ्कीतिरबाट आउने मान्छेहरूलाई, ललितपुरका मान्छेहरूलाई न्यु रोडै जानु पर्दैन कि। अब न्यु रोडसम्म भनौँ न यो थापथालीदेखिको मान्छेहरू पनि यतै आउँदाखेरि चाहिँ नि उहाँहरूलाई सजिलो हुन्छ, किनभने मूल्य पनि ग्यारेन्टी छ यहाँ होइन। र अर्को कुरा चाहिँ नि भनौँ न एउटा प्रोडक्ट जेन्युन प्रोडक्ट भनेर चाहिँ नि ग्रे दिने जुन चाहिँ नि बाहिरी जुन पसलहरूमा ऊ छ होइन, ठग्ने,
होइन, सबैले यस्तै खालको आश्वासन दिनुहुन्छ, सबैले हाम्रै राम्रो भन्नुहुन्छ, यसको ग्यारेन्टी चाहिँ कसरी दिनुहुन्छ तपाईँ?
त्यसको ग्यारेन्टी अब कसरी दिने? अब त्यसको ग्यारेन्टी चाहिँ नि म कसरी दिन्छु भने ग्राहकलाई चाहिँ नि मेरो सेल फोन नम्बरै दिन्छु होइन, 9851069765 मेरो सेल फोन नम्बर हो। यहाँ फोन गर्नुभयो भने कुनै पनि ग्राहकलाई चाहिँ कसैले ठग्यो भने हामी रेस्क्यु गर्छौँ, उहाँलाई प्रोटेक्सन गर्छौँ र त्यो जसले चाहिँ ठग्छ त्यसलाई चाहिँ हामी कारवाही पनि गर्छौँ। किनभने हामी नेपाल मोबाइल व्यवसायी सङ्घमा पनि म अध्यक्ष नै छु होइन। नेपालमा रहेका सम्पूर्ण भनौँ मोबाइल व्यवसायीहरूलाई त्यही छाता सङ्गठनबाट हामीले उहाँहरूलाई चाहिँ संरक्षण पनि गरिरहेछौँ र यसको लागि त ग्राहकलाई संरक्षण गर्ने त हाम्रो पहिलो चाहिँ नि हाम्रो उद्देश्य नै हो। र यहाँ ठगियो भने हामी एकदमै चाहिँ नि व्यक्तिगत अथवा संस्थागत भयो अथवा कुनै पनि हिसाबमा म कारवाहीमै अगाडि बढाउन चाहन्छु।
मोबाइल बजारको बजार प्रवर्धनका लागि नै आयोजना गरिन्छ नि होइन यो मेलाहरू?
हजुर, यस्तो छ। अब यो विभिन्न समयमा चाहिँ कस्तो छ भने यो मोबाइललाई चाहिँ नि चौरमा लगेर प्रदर्शन गर्ने यो चाहिँ संस्करण एकदम गलत छ। किन मोबाइल जस्तो यो प्रविधिलाई चाहिँ बाहिर चाहिँ धुलो मुलोमा राखेर यसलाई चाहिँ नि चक्लेट र चाहिँ नि यो चाहिँ गाडी बाइक बेच्ने जसरी चाहिँ यसलाई बेच्नुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता हो। यसलाई व्यवस्थित मार्केटमा राखेर एउटा चाहिँ नि भनौँ न व्यवस्थित हबमा राखेर चाहिँ यसलाई प्रमोसन गर्ने र ग्राहकहरूलाई त्यहाँबाट चाहिँ त्यसको बिक्री वितरण गर्दाखेरि ग्राहकहरूले पनि सही सामान पाउने हुन्छ होइन। त्यो भएर चाहिँ अब यस्तो किसिमको मेला चाहिँ यस्तै व्यवस्थित मार्केटमा मार्केट प्रवर्धनकै लागि गर्ने गरिन्छ र यो पनि विशुद्ध यही मार्केटको प्रमोसन हो।
अघि तपाईँहरूले प्रेस मिटमा भन्नुभयो 7 देखि 70% डिस्काउन्ट अफर छ भनेर, कस्तो मोबाइलमा चाहिँ 7% पाउने, कस्तो मोबाइलमा चाहिँ 70% पाउने हो?
यस्तो छ, अब मोबाइल चाहिँ नि कस्तो मोबाइल भन्दाखेरि अब हामीसँग 900 रुपियाँको मोबाइल पनि छ होइन। अब किनभने हामीले 900 रुपियाँको मोबाइल किन्न पनि ललितपुर मोबाइल कम्प्लेक्स आउँदा हुन्छ, किनभने ग्राहकहरू हामीलाई कोही सानो कोही ठुलो हुँदैन र 1 लाखभन्दा माथिको पनि छ। र हामीले चाहिँ 70% चाहिँ दिने भनेको चाहिँ कुनै कुनै एउटा चाहिँ नि स्पेसल सेटहरूमा हो, जुन चाहिँ कम्पनीबाट हामीलाई छुट दिने भनेर आएको हुन्छ र त्यो मोबाइलमा हुन्छ, कुनैमा 5 हुन्छ, कुनैमा 7 हुन्छ, कुनैमा 10 15 हुन्छ होइन। एसेसोरिजहरूमा हामी 25देखि सुरु गरेका छौँ र ग्राहकलाई चाहिँ हामीले भनौँ न योपालि नै उपहारै उपहार र डिस्काउन्टै डिस्काउन्ट दिएर चाहिँ एकदमै मजाले दसैँ मनाउने चाहिँ नि उहाँहरूलाई वातावरण बनाउने हिसाबले नै यो एक्सपो गर्ने।
मोबाइल मेला आयोजना गर्ने भन्ने बित्तिकै पुरुषोत्तम बस्नेतलाई सम्झिनुपर्छ भन्छन् नि, के हो त्यो सत्य हो?
यो यस्तो एउटा यो म चाहिँ नि कस्तो लाग्छ भने मोबाइल एक्सपो चाहिँ एउटा व्यवस्थित तरिकाले गऱ्यो भने यसलाई चाहिँ नि सबैले मन पराउने होइन। अनि यहाँ चाहिँ सुविधा पनि पाउने भएको भएर हामीले चाहिँ भनौँ न यो 12-13वटा मोबाइल एक्सपो गरेका छौँ। र अनि अब मोबाइल एक्सपो नै चाहिँ नि आफ्नै पसल जस्तो लाग्छ कि ब्रान्ड के आफ्नै ब्रान्ड हो यो, अरूले गर्दाखेरि त्यो के गरे के गरे जस्तो लाग्छ। अनि यो एउटा चाहिँ नि आफ्नै नामबाट चलिरहेको यो मोबाइल एक्सपो ब्रान्डै हाम्रो जस्तो लाग्छ र हामीले जहाँ गरेका छौँ सफल पनि भएको छौँ, ग्राहकले मन पराउनु भएको छ, तपाईँहरू मिडियाले पनि सपोर्ट दिनुभएको छ। त्यो भएर अब यसलाई चाहिँ आफ्नै ब्रान्ड ठान्छु म चाहिँ।
अब अन्त्यमा अघि पनि मैले भने किन आउने ललितपुर मोबाइल एक्सपो हेर्नलाई, एउटा नम्बर कुरा त्यो भयो। दोस्रो नम्बर कुरा चाहिँ तपाईँलाई भन्न मन लागेको कुरो ललितपुर मोबाइल एक्सपोको बारेमा केही छ भने?
अब मलाई चाहिँ के भन्दा अन्य मार्केटमा किन्नु नै छ होइन मोबाइल, तपाईँले दसैँमा किन अन्त किन्ने, यहाँ यत्रो भारी अब यो धोक्रो बोकाएर उपहार दिएर पठाउँछौँ, यति डिस्काउन्ट दिइरहेछौँ, त्यसमाथि यति प्रोटेक्सन दिन्छौँ, हामी ठग्यो भने हामी हाम्रो आफ्नै सेल नम्बर दिएका छौँ, कारवाही पनि अगाडि बढाउँछौँ। यस्तो ठाउँमा आएर किनिदिनु भयो भने हामीलाई पनि एउटा कस्तो छ भने उहाँहरूले चाहिँ अलिकति इन्सपिरेसन दिएको जस्तो फिल हुन्छ होइन, ग्राहकले माया गर्नुभयो आउनुभयो भनेर होइन। अब बाहिर किनेर चाहिँ ठगिनुभन्दा यहाँ आएर उपहार लिएर डिस्काउन्ट लिएर जानु र मोबाइल पनि एकदमै सेलेक्सनमा भनौँ धेरैभन्दा धेरै छानेर एउटा मोबाइल किन्ने भनेको पनि त ठुलै कुरा हुन्छ होइन। यस्तो किसिमको मार्केटमा आइदिनु भयो भने उहाँहरूले धेरै सुविधा पाउनुहुन्छ र यहीँ आइदिनुहोस्। र अन्त्यमा चाहिँ म यो बडा दसैँको चाहिँ नि उपलक्ष्यमा चाहिँ सम्पूर्ण ग्राहकहरूलाई होइन अग्रिम शुभकामना दिन चाहन्छु।
सो कम्प्लेक्सको दोस्रो तलामा रहेको टेली इनोभेसन प्राली सोरुमको शुभारम्भ समेत हुने भदौ 16 गते सोरुमले समेत विभिन्न किसिमका अफरहरू घोषणा गरेको छ। 900देखि 1,40,000 सम्मको विभिन्न ब्रान्डका फोनहरू रहने यस एक्सपोमा 40 भन्दा बढी मोबाइल सोरुमहरू सहभागी छन्।